मकवानपुरको कैलाश गाउँपालिका 4 धुस्राङका लालकुमार प्रजाका दम्पति काठले बनेको सानो छाप्रोमा जीविका चलाउँदै आएका थिए। निसन्तान प्रजा दम्पति मेलापात र ज्यालादारीबाटै दैनिक जीवन गुजार्दै आएका थिए। आफ्नो कमाईले घर बनाएर बस्न सकिएला भन्ने लालबहादुरलाई कहिल्यै लागेको थिएन। हिउँद लागेपछि घर नजिकै पाखाको खर काटेर घर छाउने उनीहरूलाई अब यो चिन्ता सधैँको लागि हटेको छ। गाउँमै रहेको आफ्नै 10 धुर जग्गामा 3 कोठे पक्की घर बनेसँगै प्रजा दम्पतिको मुहारमा खुसी झल्किएको छ। घाम पानी छिर्ने छाप्रोमा कठिन जीवन बिताउँदै आएका उनीहरूलाई अब न त हिउँदमा खर काटेर घर छाउने चिन्ता छ, न त राम्रो घरमा बस्न नपाइने पीडा नै बाँकी छ।
अहिले चाहिँ राम्रो भयो भन्नु पर्यो। यहाँ चाहिँ अहिले खर काट्नु पर्दैन, के गर्नु पर्दैन। अहिले चाहिँ अब यो चाहिँ सुविधा बनाइदियो। अब नेपाली कङ्ग्रेस त अब राम्रो बनाइदियो नि। अनि यहाँ त अब खर काट्नु पर्थ्यो, डाँडा काट्नु पर्थ्यो, अनि राम्रो अहिले त बनाइदियो।
बिलापै भएको थियो। घर काट्नु पनि न हात पनि नभएको, एउटा आगोमा बसेर बिलापै भएको। गाउँलेहरूले एक दुई भारी काटेर सौती दिएको थियो। अहिले चाहिँ राम्रै भयो। पहिला त बिलापै भइरहेको थियो। म त न एउटा हातले न खर काट्नु न बाँधेर ल्याउनु नसक्नु, बिलापै भएको थियो। अब चाहिँ पर्दैन, राम्रै बनाइदियो।
प्रजा दम्पतिको यो घर बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले निर्माण गरिदिएका हुन्। गत साउन 20 गते बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त भएका इन्द्रबहादुर बानियाले आफ्नो निर्वाचन क्षेत्रका 3 जनाको लागि घर निर्माण गरिदिने निर्णय गरेका थिए। शपथ ग्रहण पश्चात पदभार ग्रहण गर्दै मुख्यमन्त्री बानियाले आफ्नो सेवा सुविधा बापतको रकमले अति विपन्न परिवारको लागि घर निर्माण गरिदिने निर्णय गरेका हुन्। उनको निर्वाचन क्षेत्र अन्तर्गत पर्ने मकवानपुरको मनहरी गाउँपालिका, राक्सीराङ गाउँपालिका र कैलाश गाउँपालिकामा एक एकवटा घर बनाउने निर्णय अनुरूप स्थानीय जनप्रतिनिधिहरूले अति विपन्न परिवारको नाम सिफारिस गरिदिए। सोही अनुरूप बानियाले आज दोस्रो घरको रूपमा कैलाशका लालकुमार दम्पतिलाई घर हस्तान्तरण गरेका हुन्।
चाहिँ सिम्बोलिक रूपमा अहिले हामी चाहिँ 13 जिल्लाको केही केही विपन्न पालिकाहरू जो हाम्रो चाहिँ प्रदेश सरकारको इन्डिकेटरले पछाडि परेका, भूगोलले अब चाहिँ विकासले विभिन्न कारणले पछाडि परेकाहरूलाई हामी चाहिँ त्यसरी दिने प्रक्रियामा छौँ। त्यसको कार्यविधि बनाउँछौँ र स्थानीय तह मार्फत दिन्छौँ। निर्ब्याजी रूपमा ब्याज नलिने सावा चाहिँ दिने।
कैलाश गाउँपालिकाले अति विपन्न परिवारको पहिचान गर्न सिङ्गो टिम परिचालन गरेको थियो। आय स्रोत समेत नभएका र बाहिर गएर कमाउन सक्ने अवस्था नदेखिएका लालबहादुर प्रजा र सानुमायाको आवास निर्माणका लागि गाउँपालिकाका अध्यक्ष लोक मोक्तानले मुख्यमन्त्री बानियाँ समक्ष सिफारिस गरेका थिए। अध्यक्ष मोक्तानको सिफारिसकै आधारमा शौचालय सहित 3 कोठे पक्की घर निर्माण गरी हस्तान्तरण गरिएको हो। घर हस्तान्तरणपछि बसोबासका लागि आवश्यक लत्ता कपडा र भान्साका सामग्री समेत गाउँपालिकाले सहयोग गर्ने अध्यक्ष मोक्तान बताउँछन्।
योभन्दा अगाडि पनि हामीले उहाँहरूलाई दसैँ तिहार मान्नको लागि पनि पालिकाले सपोर्ट गरेको छ। यसपालि पनि हामीले उहाँलाई आवश्यक सामग्रीहरू, ओढ्ने ओछ्याउने दुई सेट अनि खाना पकाउने भाँडा कुँडादेखि लिएर सबै कुरा स्थानीय सरकारको तर्फबाट पनि हामी त्यो व्यवस्था गर्ने भन्ने मैले अघि प्रतिबद्धता गरिसकेको थिएँ। यो चाँडै हामी गर्छौँ।
उक्त घर 8 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न गरिएको बताइएको छ। यसअघि मुख्यमन्त्री बानियाकै पहलमा मनहरी गाउँपालिकाकी मिठमायालाई 4,65,000 रुपैयाँको लागतमा 3 कोठे घर निर्माण गरी हस्तान्तरण गरिएको थियो। यता मकवानपुरकै राक्सीराङ गाउँपालिका इन्द्रुङमा सुमन चेपाङको घर निर्माण कार्य जारी रहेको छ। तेस्रो घर पनि केही साताभित्रै निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने तयारी भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।